म भुटानको त्यस्तो खालको ठाउँमा जहाँ क्रिस्चियनको शब्दै निकाल्नु हुँदैन थियो, त्यस्तो ठाउँबाट अमेरिका आइपुगे पछाडि बल्ल के भयो, उहाँदेखि समातेर मलाई ल्याएर यहाँ मलाई प्रभु येशूको मार्गमा, प्रभु येशूको अधिकारमा, प्रभु येशूको उपस्थितिमा, प्रभु येशूको राज्यमा, प्रभु येशूको कामकाजमा, प्रभु येशूको हरेक थोकमा मलाई राख्नुभयो। तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। ए काइला, आइज अमेरिका, तँ मसँग हुनुपर्छ, मलाई राख्नुभयो।
यो समय हामी वचनको भागमा आएका छौँ। अनि वचनको लागि हामीलाई प्रार्थना गर्नुहुनेछ हाम्रो सुमित्रा नेपाली दिदी हुनुहुन्छ, उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ। आजको वक्ता हुनुहुन्छ हाम्रो पास्टर केडी भण्डारी काइलो युएसबाट। प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी अगाडि बढ्नेछौँ। हुन्छ, हाम्रो जीवित परमेश्वर र प्रभुको दासलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिनेछौँ। हालेलुया। हुन्छ, हजुरले यो समय लिन सक्नुहुन्छ।
ख्रीष्टको अनुग्रह बिना युवक पनि दुर्बल र थकित रहन्छन्। ख्रीष्टको अनुग्रह बिना युवक पनि दुर्बल र थकित रहन्छन्। बुझौँ, परम प्रभुको आशा गर्नेहरूको बल पुनर्जागृत बन्छन्। चिहान भनौँ या मृत्युको खेल पापीको उद्धारक येशूद्वारा। चिहान भनौँ या मृत्युको खेल पापीको उद्धारक येशूद्वारा। धार्मिकताको वस्त्र ओढेकाले सियोन डाँडा जान्छु भन्छन्। ख्रीष्टको अनुग्रह बिना युवक पनि दुर्बल र थकित रहन्छन्। बुझौँ, परम प्रभुको आशा गर्नेहरूको बल पुनर्जागृत बन्छन्, पुनर्जागृत बन्छन्। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टी अभिवादन, जय मसीह। हाम्रो माझमा झलक्क हेर्दै गर्दा एउटा परिवारभित्र रहिरहेको जस्तो अवस्था हुन्छ। फेरि झलक्क सोच्यौँ भने हामी एउटा घरमा होइन, विभिन्न राष्ट्रको सानो कुनामा काहीँ त सहरमा छौँ। तर यस्तो जस्तो भए तापनि हामी ख्रिस्टको रगतबाट एक भएर हामी यस थलोमा भेला भएका छौँ। यसर्थ म यहाँहरू सम्पूर्णलाई थोरै समय हामीले छुट्याएर यहाँ आएका छौँ। यो छुट्याएर यहाँ आएको समयलाई पनि एकदम धैर्यताका साथ वचनलाई बुझ्ने प्रयास गर्दै रहिदिनुहुन्छ भन्ने मेरो आशा छ। र हाम्रो माझमा हाम्रो पास्टर डेभिड जेम्सद्वारा विशिष्ट व्यक्तित्वहरूलाई, विशिष्ट वक्ताहरूलाई बोलाएर यस ठाउँमा ल्याएर हामीलाई खोराक पुगिरहेको अवस्था छ। म उहाँलाई पनि धन्यवाद दिन्छु। म देखिरहेको छु, जुन दिन कसैले भ्याउँदैन अथवा अनुपस्थित रहने दिन पर्छ भने तुरन्तै कसलाई खोज्नुपर्ने हो खोजेर व्यवस्थापन गर्नुहुन्छ। एक दिनको काम होइन। मलाई हप्तामा एक दिन मङ्गलबारको दिन सधैँ उठ्नुभन्दा केही समय पूर्वै उठ्नुपर्छ, मैले अलि हतार गरेर उठ्नुपर्छ भने उहाँले प्रत्येक दिन उठेर हाम्रो माझमा यसरी यो सेवालाई पुर्याउनका लागि हामी तपाईँ सम्पूर्णलाई ज्ञान प्रदान होस्, आशिष प्रदान होस्, चङ्गाई प्राप्त हुन सकोस् र परिवारमा फुट्दै गरेको टुट्दै गरेको परिवार पनि जुट्न सकोस्, यी आदि इत्यादि सबै कुरो सोचेर कटिबद्धताका साथ उहाँले हामीमा काम गरिरहनु भएको छ। परमेश्वरले प्रशस्त मात्रामा उहाँलाई आशिष गर्नुभएको होस्। हामी सम्पूर्ण मिलेर उहाँको निम्ति प्रार्थना गर्नेछौँ। र यसो भन्दै म आजको वचनमा अगाडि बढ्छु। यहाँलाई मैले भन्नु पर्दैन अब यसले के लिएर आउँछ भन्ने कुराहरू तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो कि तपाईँ हामी यो होइन यो विषयमा हामी पर्दैनौँ भन्दै गर्दा पनि तपाईँ हामी यही विषयभित्र पर्छौँ। येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू भन्दै गर्दा तपाईँ पनि येशू ख्रीष्टद्वारा उद्धार पाएको व्यक्तिमा पर्नुहुन्छ, म पनि येशू ख्रीष्टद्वारा उद्धार पाएको व्यक्तिमा पर्दछु। यहाँ तपाईँ र म हिजो अस्तिको दिन लगातार रूपमा नुनका कुराहरू चल्यो। तपाईँ र म नुन झैँ सबैमा आवश्यकतालाई पुरा गर्ने व्यक्ति हामी बनिरहेका छौँ। नुन चटनीदेखि लिएर एकदम भयङ्कर ठुलो भाँडामा पकाइएको मासु समेतलाई मात्रै नभएर काँचो मासुलाई पनि एकदम जतन गरेर राख्नलाई काँचो मासुमा पनि नुन छरेर राख्यौँ भने काँचो मासु पनि बिग्रिँदैन। यानि कि नुन यस्तो तत्त्व हो जो कि बिगार्नबाट बचाउँछ भने तपाईँ र म नुन भइसकेका छौँ र यो नुनले अरूलाई बचाउने काम पनि गर्दै जानुपर्छ। यसै कारण लगातार रूपमा नुनको विषय आइरहेको थियो। हिजो पनि आयो, अस्ति पनि आयो, अस्ति पनि आयो।
यही भित्रबाट हामी अनुग्रह प्राप्त गरेका व्यक्तिहरू पर्दछौँ। येशूख्रीष्टको अनुग्रहद्वारा तपाईँ हामीलाई थाहा छ, बिना अनुग्रह हामी केही पनि गर्न सक्दैनौँ। उहाँको अनुग्रहले नै हामी गर्दछौँ। येशूख्रीष्टको अनुग्रहद्वारा थकितहरूलाई बल दिनुहुन्छ। जब जब थाक्छौँ उहाँको उपस्थितिमा जाने बित्तिकै हामीले बल प्राप्त गर्छौँ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। ख्रीष्टको माध्यमद्वारा परमेश्वरले बल र शक्ति बढाइदिनुहुन्छ। त्यति मात्र होइन, यहाँ धेरैजना हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, बुझिरहेका छौँ, चङ्गाई पठाइदिनुहुन्छ, मृत्युको खिल झिकिदिएर जीवनमा सार्नुहुन्छ। येशूको पवित्र अनुग्रहित नाउँमा अनन्तताको निम्ति जीवित हुनेमा तपाईँ र म पर्दछौँ। येशू ख्रीष्टद्वारा अनन्तताको निम्ति जीवित रहिरहने हामीले त्यो पाएका छौँ। यी कुराहरूलाई बुझ्दै गर्दा हामी अगाडि बढ्दै जाँदा तपाईँ हामीलाई थाहा छ, यशैया 40 कतिचोटि हेर्नु भएको हो, कतिचोटि हेर्नु भएको छैन। आज फेरि एकचोटि दोहोऱ्याएर हेर्छौँ। यशैया 40:28 देखि 31। हामी येशूख्रीष्टको अनुग्रहले उद्धार पाएका व्यक्तिहरूलाई वचनले हामीलाई के सिकाउँदैछ? के तँलाई थाहा छैन? प्रश्न, प्रश्न, तपाईँको कानमा यो प्रश्न आयो, के तैँले सुनेको छैनस्? के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न थकित न हैरान हुनुहुन्छ। परमप्रभु परमेश्वर थाक्नुहुन्न र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँको नाप तौल न त फिताले नाप्न सक्छ, न त कुनै बर्तनले अड्कल गर्न सक्छ, न तराजुले पल्लाले न त पत्ता लगाउन सक्छ उहाँको केलाई, समझलाई परमेश्वरको। उहाँले थकितहरूलाई बल दिनुहुन्छ। जो तपाईँ हामी जो पनि थाकेका छौँ, गलेका छौँ, निथ्रुक्क परेका छौँ, भावनामा, विचारमा, है काममा, हरेक कुरामा थकित छौँ, उहाँले बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। अब कसलाई? जो ख्रिस्टमा आएको छ उसलाई यो कुरो बोलिँदैछ। युवक पनि दुर्बल र थकित हुन्छन्। युवक एकदम तगडा हो, बलियो हो, मजबुत हो, जे पनि गर्न सक्छ भन्दै गर्दा त्यो युवक पनि थाक्दो रहेछ र जवान मानिसहरू थाकेर लोड्छन्, पुर्लुक्कै लड्छन्। जवान मानिसहरू पनि थाक्दा रहेछन्। हामी पनि जवान भएर यो उमेरमा आइपुग्यौँ। कतिजना यहाँभित्र जवानहरू हुनुहुन्छ है। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्। म जतिको त बलवान को छौ, म जतिको त को छौ भन्ने जवान पनि थाक्छ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। परमप्रभुको जसले आशा राख्दछ उसको हराइसकेको बल, हराइसकेको जिनिसहरू, हराइसकेका हरेक कुराहरू, कमजोर भई हुन थालेको अवस्थाहरूलाई फेरि नयाँ तुल्याइदिनुहुन्छ। तिनीहरू गरुड झैँ माथि माथि उड्ने छन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्ने छन् तापनि मुर्छा पर्ने छैनन्। यो 2025 मा तपाईँ र मलाई यी कामहरू हुँदैछन्। तपाईँहरूले कतिको विचार गर्दै हुनुहुन्छ? यो जुम आइडीलाई चेन्ज गरे पछाडि, फेसबुकमा लाउन छोडे पछाडि अहिले यहीँ भित्रबाट पनि हामी 60-65 यहाँ जुममा अलग अलग ठाउँबाट अलग अलग नयाँ नयाँ प्रकारले व्यक्तित्वहरू भेला हुँदै हुनुहुन्छ। जसले परमप्रभुको आशा गर्दछ उसले नयाँ कुरो पाउनेछ अनि तिनीहरू माथि माथि गरुड झैँ उड्नेछन्, कहिले थाक्ने छैनन्, कहिले गिर्ने छैनन्। यो चाहिँ के हो? येशू ख्रीष्टद्वारा अनुग्रह प्राप्त हुने व्यक्तिलाई यी कुराहरू आउँदछन्। तपाईँ र मैले त येशू ख्रीष्टको अनुग्रहलाई प्राप्त गरेका छौँ। उहाँको अनुग्रहद्वारा हामी हरेक कुराहरू गरिरहेका हुन्छौँ। तपाईँलाई म अर्को ठाउँ लैजान्छु। यहाँ दुईटा राखेको छु मैले, होशेको र पहिलो कोरिन्थीबाट। तपाईँ देख्नुभयो होला। अघि मास्तिर भनेको कुरो हामीलाई बल मात्र भएर पुग्दैन, हुँदैन।
मृत्युबाट पनि बाँच्नु छ। बल र तागत मात्रै भएर, शक्ति मात्रै भएर, दौडिन सक्ने, आकाश आकाशमा उड्न सक्ने, कहिले नथाक्ने मात्रै भएर भएन, मृत्युबाट पनि बाँच्नु छ। त्यसैले मृत्युदेखि मुक्त गर्नेछु भन्नुहुनेलाई नै मृत्युको खिल निकालिदिएर मृत्युलाई जीवनमा परिणत गरी उहाँको अनुग्रहमा अनन्तताको निम्ति जीवित राख्नुहुनेसँग हाम्रो भेट भएकोले नै हाम्रो जीवनले उद्धार पाएको छ। तपाईँ र मैले जीवन दिनुहुने परमेश्वरको पुत्र येशूलाई प्राप्त गरेका छौँ। येशूद्वारा परमेश्वरले हामीलाई के गर्नुभएको छ? उहाँको राज्यमा आउने अनुमति दिनुभएको छ र हामी अनन्तताको निम्ति जीवित पनि भएका छौँ। हाम्रो शरीर ढल्छ, यो त पार्थिव शरीर हो। पार्थिव शरीर ढले तापनि तपाईँ र म 84 जोनीमा फर्केर फेरि आउनु पर्दैन भन्छन् नि, 84 जोनीमा जानुपर्छ वैतरणी तरेर। तर हामी वैतरणी तर्ने 84 जोनीमा कुरो गर्दैनौँ। सिधै हामीलाई प्रभु येशूख्रीष्टको अनुग्रहद्वारा हामी जीवित तुल्याइएका छौँ। होशे 13:14 भन्छ, म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटाउने छु, म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु, तेरा महामारीको प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? चिहानमा पुग्दै गरेकालाई पनि र तपाईँ र म यसरी हिँड्दै गरेकालाई पनि परमेश्वर भन्नुहुन्छ, ए मृत्यु, तेरो महामारीको प्रकोप कहाँ छ? मलाई अस्ति कोरोनाले छ्याप्पै भेट्यो, ओछ्यान परे, लरक्कै भएँ। मेरो श्रीमतीलाई दुईचोटि भेट्यो, तर पनि परम प्रभुले के गर्नुभयो? ए तेरा महामारीको प्रकोप कहाँ छ? सक्दैनस् तैँले, सक्दैनस्, सक्दै सक्दैनस् तैँले, सक्दै सक्दैनस्, किनकि म परम प्रभु हुँ, म सर्वव्यापी छु, सबैलाई म बचाउँदछु। जसले परम प्रभुको आशा राख्दैछ उसले बल मात्रै होइन, मृत्युबाट पनि छुटकारा पाउनेछ। ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? त्यही कुरो पहिलो कोरिन्थी 15 तपाईँले त्यहाँ हेरिसक्नुभयो होला, 54-56मा, 54 देखि 56, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ। विनाशीले सकिने कुराले, अविनाशी कहिले नसकिने, मरणशीलले मर्ने जीवनले अमरत्वलाई धारण गर्छ भनेको जीवित रहने कुरो धारण गर्दछ। तब लेखिएको त्यो वचन पुरा हुनेछ। तपाईँ र म मरणशील शरीरमा बाँचिरहेका थियौँ। हिजो मरणशील यो शरीरमा थियौँ। यो मरणशील शरीरमा आत्मा पनि मरेको थियो। त्यो अवस्थामा के भयो? अविनाशी तत्त्व हामीमा आयो। मरणशील यो शरीरमा अमरत्व धारण गर्न पायौँ ख्रीष्टको अनुग्रहद्वारा। अनि हामी बाँचेका छौँ, हामी जीवित छौँ, हामी मर्दैनौँ। हाम्रो त वासस्थान त स्वर्गमा हो, हामी स्वर्गका नागरिक हौँ भन्न पायौँ। मृत्यु विजयमा निलिएको छ। ख्रीष्ट येशूद्वारा मृत्यु निलिएको छ, मृत्यु छैन। त्यसै कारण त भन्नुहुन्छ, ए मृत्यु तेरो विजय कहाँ? तैँले विजय प्राप्त गर्नेवाला छैनस्। ए मृत्यु तेरो खिल कहाँ? मृत्युले भन्छ अरे कि यस्तो ठाउँमा गएर म उसलाई मार्छु अनि त्यसलाई म आफ्नो उसमा लान्छु भनेर चाहिँ तयारी हुन्छ अरे। तर उसले सक्दैन, किनकि तपाईँ र म त ख्रीष्टको रगतका वरिपरि लगाएर ख्रीष्टको रगतमा हामी लेपन भएका व्यक्ति हौँ। ख्रीष्टद्वारा हामी अनुग्रहको, उहाँको अनुग्रहद्वारा बाँचेकालाई ए मृत्यु तेरो विजय कहाँ भन्न सक्छौँ। हामी लम्पसार ओछ्यानमा परेका छौँ, गर्दै बसिरहेका छौँ भने पनि त्यस्तो अवस्थामा पनि शरीरले भन्दै गरेको हुन्छ, तर हाम्रो आत्मा भने, मैले फेरि पनि दोहोऱ्याएँ, 84 जोनीमा मरे पछाडि जानु पर्दैन, किनकि तपाईँ र म त ख्रीष्टद्वारा बाँचेका छौँ। ए मृत्यु तेरो खिल खोइ कहाँ छ? मृत्युको खिल पाप हो। तपाईँ र ममा पापै छैन, पाप रहित भएका छौँ हामी। अब पापी भन्न छोडेका छौँ, किनकि हाम्रो पाप त ख्रीष्ट येशूले उठाइ लैजानुभयो कलवरी क्रुसमा, अनि उहाँसँगै हाम्रो पाप पनि उठाइ लगे पछाडि हामी पापी छैनौँ। मृत्युको खिल पाप हो, हामीसँग त्यो खिलै छैन, उठाइयो। खिल भनेको थाहा छ, मौरीले छ्यास्स ठुङ्ग्यो भने यहाँ डाम उठ्छ, फोको उठ्छ, पोल्न थाल्छ। अनि त्यहाँ राम्रो हेऱ्यौँ भने एउटा सानो पनि के हुन्छ, अनि त्यसलाई निकाल्नुपर्छ। त्यो चाहिँ हामीमा मृत्यु गाडिदिएको थियो हिजोसम्म। त्यो मृत्यु गाडिदिएको मृत्युको जुन खिल थियो नि, त्यो खिल चाहिँ प्रभु येशूले निकालिदिनु भएको छ। अब यहाँ सुनिँदैन, घाउ हुँदैन, किनकि मौरीले टोक्दा घाउ हुन्थ्यो, यहाँ खिल रहिरह्यो भने यो खिल निकालिदिए मौरीले, बारुलाले, त्यहाँदेखि अर्को हुन्छ नि त्यस्ता उडेर आएर टोक्ने र डाबर उठ्ने कुराहरू, त्यस्तो भित्र गाडिएको खिल प्रभु येशूले निकालिदिए पछाडि अब हामीमा त्यो मृत्यु नै छैन। कुरो बुझ्दै हुनुहुन्छ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। व्यवस्थामा गरिएका कुराहरूलाई यहाँ भित्र आएर गरिरहँदा मृत्युदेखि जीवित रहने अवस्था नदेखिएको भएको हुनाले प्रभु येशूले त्यो व्यवस्थालाई पुरा गरिदिनु भयो र हामीलाई जीवन दिनुभएको छ। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। तपाईँ र मलाई विजय दिने चाहिँ को? येशू ख्रीष्टद्वारा। येशू ख्रीष्टद्वारा हामीले विजय प्राप्त गरेका छौँ र येशू ख्रीष्टलाई नै हामीले रोज्नुपर्छ। र तपाईँ र मेरा सन्तानले पनि, तपाईँ र मेरा जति पनि छुटेकाहरू छन्, ख्रीष्टमा आउन बाँकी नै छन्, हामी भोलिका विश्वासीहरूलाई एकदम तयारीका साथ राख्नलाई यी कुराहरू हामी सुनाउनु पर्दछ। प्रभु येशू ख्रीष्टमा आएको व्यक्तिमा पाप एउटा खिल हो, पाप चाहिँ खिल हो। त्यो पाप चाहिँ निकालिदिएको छ, यानि कि खिल निकालिदिएको छ। पापलाई निकालिदिए पछाडि, त्यो खिललाई निकालिदिएपछि मृत्यु पनि निक्ल्यो। जब मृत्यु निक्ल्यो, तपाईँ र म अनन्तताको निम्ति जीवित भएका छौँ। हामी मर्दैनौँ है, हामी मर्दैनौँ। यो मैले यो तपाईँहरूलाई यो अनुग्रहलाई जोड्दै आउँदा तपाईँ र ममा आएको पाप पनि प्रभु येशूको अनुग्रहले उठाइलगेको छ। तपाईँ र मसँग पाप छैन भन्ने कुरालाई यो अनुग्रहभित्र हामी प्रवेश गर्दै गर्दा हामीले यो कुरालाई देख्यौँ। यस कुरालाई अगाडि बढाउँदै जाँदा येशू ख्रीष्टले उहाँको अनुग्रहद्वारा हाम्रा पाप बोक्नुभयो, यो सत्य छ। अनि कलवरी डाँडाको त्यो क्रुसमा लगी झुन्ड्याइदिनु भयो। उहाँलाई लागेको चोटहरूद्वारा तपाईँ र म हामी चङ्गाई पायौँ। तपाईँ र हामीले हाम्रा सारा निर्बलताहरू अघि सुरुमा आयो नि, त्यसमा हामीले बल पायौँ, बल थपिदिनु भएको छ। त्यसैले हामी जे गर्छौँ उहाँले दिनुभएको अनुग्रहद्वारा प्राप्त बलद्वारा नै गर्दछौँ, येशू ख्रीष्टद्वारा प्राप्त। हामीसँग के रह्यो त अब? मृत्यु खिल निकालिदिनु भयो, पाप रहित भयौँ, कलवरी क्रुसमा सँगसँगै उहाँसँग उठाइ लानुभयो, हाम्रा चोटहरूमा निको भयो, बल प्राप्त भयो। अब हामीमा चाहियो के? अब हामी वचनबाट हेर्छौँ, पहिलो पत्रुस 2:24-25। हामीले धेरैचोटि यो दाबी गरेर बोलेको वचन पनि होला, कसैलाई प्रेयर गर्दै गर्दाखेरि दाबी गरिएका यी लाइनहरू पनि हुन सक्छन्। पहिलो पत्रुस 2:24, त्यहाँ के लेखेको छ? हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। यो कसले? ख्रीष्ट प्रभुले। यही नै एउटा अनुग्रह हो। उहाँले हाम्रो निम्ति अनुग्रह गर्नुभएको, कृपा गर्नुभएको, दया गर्नुभएको, प्रेम गर्नुभएको। संसारका मानिसहरू पापमा जकडिए, दलदलमा फसे, यिनीहरूलाई बचाउनु पर्छ भन्ने आधारमा आएर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा, कसैलाई तैँले गर्दा यति चिज तँ गर्दे, यति चिज तँ गर्दे, सबै मैले नै बोकेँ भने मलाई पीडा हुन्छ होला, होइन, एक्लैले सारा संसारका मानिसहरूको एक्लैले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो र पाप बोकेर उहाँ पापी ठहरेर नै त्यो कलवरी क्रुसको त्यो उसमा गएर झुन्डिनु परेको हो। किनभने कि त्यहाँ शापित मात्रै, पापी मात्रै त्यहाँ लगेर झुन्ड्याइन्थ्यो। त्यस्तो खालको चाहिँ चेतना थियो त्यहाँ भएका मानिसहरूको। सब पापीहरूको पापलाई मात्रै है बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। अनि उहाँलाई जब ती सबैको पापलाई भेला पारेर बोकेर चाहिँ कलवरी क्रुसमा पुगे पछाडि चोटै चोट भएको थियो, रगत बग्यो, बल भली रगत बग्यो। त्यो बगेको रगतले तपाईँ र म निको भयौँ अनि मृत्युको खेल उखेलियो। किनभने तिमीहरू भेडाहरू झैँ परालिएका थियौ, लथालिङ्ग भत्ताभुङ्ग जताततै जान थालेका थियौ, बाटो थिएन, अल्मलिएको थियो। तर अब तिमीहरूका आत्माको गोठाला र संरक्षक कहाँ तिमीहरू फर्किआएका छौँ। अनागरिक, नागरिकविहीन, घरविहीन, बाटो हराएको त्यस्तो खालको बटुवालाई बाटो देखाउनलाई, घर दिनलाई, घर पनि दिनुभयो। स्वर्गमा हाम्रो घर छ, उहाँ हाम्रो आत्माको संरक्षक। आत्मामा समातेर डोर्याउनु पनि हुन्छ अप्रत्यक्ष रूपमा, तर आत्माको उहाँ अझै संरक्षक। अब हामीमा त्यो मृत्यु छैन, किनकि मृत्युको अर्को शब्द हो पाप। हामीबाट झिक्यो, पाप झिकिए पछाडि मृत्यु पनि झिक्यो, अनि हामी पाप रहित, मृत्यु रहित भयौँ। हामीमा मृत्यु छैन, अब हामी बाँचेका छौँ। अर्को यहाँ फिलिपी पनि मैले राखेको छु, तपाईँले हेर्नुभयो होला, दुईटा राखेको छु यहाँ पछाडि हेर्दै हुनुहुन्छ। फिलिपी 4:13, त्यहाँ पनि हामी हेर्छौँ है, अब पल्टाउँदै गर्नुहोस्। हामीले येशूख्रीष्टको अनुग्रहका कारण के गर्न सक्दैनौँ, यहाँ प्रश्न छ। र हामी शरीरमा दुर्बल भए तापनि येशूमा आएका कारण आत्मामा शक्तिशाली र क्षमतावान छौँ, किनकि उहाँ हाम्रा आत्माको गोठाला र संरक्षक हुनुहुन्छ। अघि मासतिर हामीले पहिलो पत्रुस 2:24-25 हेर्दै गर्दा उहाँ त्यहाँ के भेटियो? किनभने तिमीहरू भेडाहरू चाहिँ बरालिएका थियौ, गोठाला रहित थियौ, तर अब तिमीहरूका आत्माको गोठालो, आत्माको संरक्षक तिमीहरूले पाएका छौ। तिमीहरूले अब सुरक्षा पाउने दिन आएको छ। अब तिमीहरूले खोले खान पाउँछौ, हरियो खर्कमा गएर चर्न पाउँछौ, राम्रो राम्रो प्रकारले राम्रो राम्रो ठाउँमा लगिने छौ। गोठालो पाए त त्यो न हो। फिलिपी 4:13 चाहिँ के भन्दैछ? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। प्रभु येशूले सबै कुरो, पीडालाई, मृत्युलाई, यो निर्बललाई, दोषलाई, सबै कुरालाई उठाइ लगेपछि हामीमा केही पनि नरहेपछि हामी कस्तो भयौँ? तन्दुरुस्त भयौँ। उहाँले नै हामीलाई शक्ति दिनुभएको छ। उहाँमा नै म सब कुरो गर्न सक्छु। किनकि तपाईँलाई एउटा कुरो भनौँ, परमेश्वर चाहिँ नि माटामा पनि बस्नुहुन्न, पानीमा पनि बस्नुहुन्न। तपाईँ र म जो देखिरहेको छौँ शरीर, यो मानिसको शरीर जसले प्रभु येशूलाई अपनायो, स्वीकार्यो, ग्रहण गर्यो, बप्तिजम गर्यो, त्यहाँभित्र प्रभु येशू आउनुभयो, पवित्र आत्मा आउनुभयो, पिता पुत्र पवित्र आत्माको मन्दिर बन्यो। यहाँ संस्कृतको चाणक्य नीतिमा मैले पहिले पनि एकचोटि भनेको थिएँ, फेरि आज दोहोऱ्याउन मन लाग्यो। चाणक्य नीतिको संस्कृतमा भन्छ, न देवो विद्यते काष्ठे न पाषाणे न मृन्मये भावेषु विद्यते देवस तस्मात् भावै कारणम। मैले पहिला पनि एकचोटि बोलेको थिएँ यो। न देवो विद्यते काष्ठे, काष्ठे भनेको काठमा, न विद्यते देवता त्यहाँ बस्दैनन्, परमेश्वर त्यहाँ बस्नुहुन्न, ईश्वरको शक्ति त्यहाँ छैन, वास छैन। न पाषाणे न ढुङ्गामा। हामी लामो बाटो धाएर गएर तपाईँ हामी कतिजना तीर्थ गएका छौँ, अनि उहाँ पुगेर चित्रकारले चित्र बनाएको चित्रमा हामी तमेव माता तपिता तमेव तमेव विद्या द्रविणम तमेव थालिहाल्छौँ। त्यहाँ पुगेर आँखा चाहिँ बन्द गरेर ढुङ्गालाई दर्शन गर्न थाल्छौँ हामी ढुङ्गामा। न पाषाणे, त्यो ढुङ्गामा परमेश्वर हुनुहुन्न, न मृन्मये न माटोमा। भावेषु विद्यते देवास, भावबाट विश्वासद्वारा परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। तस्मात् भावै कारणम, भाव नै कारण हो परमेश्वरलाई भेट्ने। तपाईँ र मैले परमेश्वरलाई भेट्नु छ। तपाईँ र मैले येशूद्वारा यी मृत्यु सक्यो, पाप सक्यो भन्ने कुरो हाम्रो भावनामा आउँछ भनेदेखि, चेतनामा आउँछ भने, विश्वासमा आउँछ भने हामीले परमेश्वरलाई प्राप्त गरेका छौँ। येशूलाई त पायौँ, अब किन पायौँ भने येशूका मानिसहरूले कुनै के के बाँड्दा रहेछन्, होइन क्रिस्चियन भयो भने त्यहाँ पो पाइने रहेछ भनेर लोभले क्रिस्चियन हुनुभएको भए तपाईँले अझै पनि गाह्रो भइरहेछ तपाईँलाई। लोभले होइन, येशू ख्रीष्ट सर्वोपरि सर्वोत्तम शक्तिशाली उहाँ नै हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको पुत्र परमेश्वर नै हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको प्रतिबिम्ब, परमेश्वरको प्रतीक, परमेश्वरको जस्तो जस्तो भावना, जस्तो जस्तो छ त्यही कुरो नै येशूमा छ। यसकारण जसले येशूलाई प्राप्त गर्दा त्यो नै स्वर्गको नागरिकता हो। परमेश्वरको नजिकमा पुग्न सक्छ भन्ने कुरो थाहा गर्नु पर्यो। येशूलाई नै रोजेर अगाडि बढ्नु पर्यो। म तपाईँलाई अर्को ठाउँ लान्छु। अर्को ठाउँ जाँदाखेरि तपाईँले मत्ती 19:26, तपाईँ हामीमा कसै कसैले कोही कोही बेला प्रश्न हामी गर्छौँ, प्रश्न उठ्न सक्छ, कसले उद्धार पाउन सक्छ?
कसले चाहिँ उद्धार पाउन सक्छ, को बाँच्न सक्छ? अब को बाँच्न सक्छ भन्ने कुरो त अघिदेखि माथिबाट आउँदै गर्दा नै हामी हेरिसक्यौँ, हामी नै बाँचेका छौँ। हाम्रो पाप खिल निकालिएपछि मृत्यु पनि निक्ल्यो भने चाहिँ हामी जीवित छौँ। कसरी बाँच्न सक्छ त? अब के उपाय छ? तर उत्तरमा प्रभु येशू भन्नुहुन्छ मत्ती 19:26 येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। तपाईँले यो माथि, यहाँ माथि देख्दै हुनुहुन्छ नि, यो ग्लोबल इन्टरसेसरी प्रेयर मुभमेन्टको नारा हो। यो के लेखेको छ त्यहाँ? परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन लेखेको छ नि। हो, यहाँ पनि त्यही कुरो हो। यो नारा, यो ग्लोबल इन्टरसेसरी प्रेयर मुभमेन्टको नारा हो। परमेश्वरको लागि सबै कुरा सम्भव छ, कुनै कुरो असम्भव छैन। मानिसहरूका लागि यो असम्भव छ। तपाईँ र मैले कसैको पनि पाप झिक्न सक्दैनौँ, मृत्यु रहित पार्न सक्दैनौँ, तर गर्ने त परमेश्वर नै हुनुहुन्छ। तपाईँ र मैले चाहिँ नि एउटा मानिसलाई गएर सुनाउनु मात्रै हो। हाम्रो चाहिँ सुनाउने काम हो। प्रभु यस्तो हुनुहुन्छ, प्रभु येशू यस्तो हुनुहुन्छ, प्रभु येशूको माध्यमबाट हामी गयौँ भने यो कुरो प्राप्त गर्न सक्छौँ भनेर हामी भनिदिने व्यक्ति, मानिस मात्रै हो हामी। हामी उसको मृत्युलाई झिक्न सक्दैनौँ। मृत्यु झिक्ने हाम्रो अधिकार छैन, तर प्रभु येशूमा आइसके उसको मृत्यु झिकिनेछ, ऊ जीवित रहनेछ। ध्यान दिनुहोस्, मत्ती 19:26 येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो त्यहाँ भएको समुदायलाई, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। यही कुरो मर्कुसमा पनि भनिएको छ, तपाईँ त्यहाँ पनि हेर्नुहोस्, मर्कुस 10:27। येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। यहाँ मत्तीमा पनि भेट्यौँ, मर्कुसमा पनि भेट्यौँ। तपाईँ र मेरो नारा लेखिएको जुन छ ब्यानर छ, यो ब्यानरमा पनि त्यही कुरो लेखिएको छ कि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। लुका 1:37, लुका 1:37 भनेपछि तपाईँ र मैले बुझ्नु पर्यो, जसले ख्रिस्टलाई प्राप्त गर्यो उसको जीवन जीवनमा सरेको छ है। लामो आयु दिएर सन्तुष्ट तुल्याउनु हुने र साथै उद्धारको दर्शन दिनुहुने परमप्रभु भन्नुहुन्छ कि तँलाई छानेको छु। अब यो कहाँ छ त, यो तँलाई छानेको छु भन्ने कुरो हामी त्यसलाई हेर्नेछौँ। मैले तँलाई छानेको छु, कुनै अवस्थामा पनि नडरा, किनकि म तँसित छु, म नै तँलाई सहायता गर्नेछु भन्नुहुने परमप्रभुको वचनबाट हामी हेर्छौँ। यशैया 41:9-10। तपाईँ र मलाई नि जहीँ तहीँबाट एकदम सान्त्वनाका शब्दहरू, सान्त्वनाका वचनहरू, तपाईँ र म साँच्चै बाँचेका हौँ कि होइन भन्ने प्रश्नहरूलाई अघि हामीले एउटा प्रश्न हेर्दैछौँ नि, कसरी जीवित हुन्छ, कसले गर्छ, कसले उद्धार पाउन सक्छ, को बाँच्न सक्छ, कसरी बाँच्न सक्छ, के उपाय छ बाँच्नका लागि, तपाईँ र म कसरी बाँच्छौँ भन्ने कुराहरूलाई यी वचनहरूबाट हामीले प्रभु येशूको अनुग्रहद्वारा बाँचेका छौँ भन्ने कुरालाई हामी हेर्दै आउँदा अब हामी अर्को ठाउँ जान्छौँ। यशैया 41:9-10 निकालिसक्नु होला। तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ। मलाई भनेको यो चाहिँ नि, किनकि म भुटानको त्यस्तो खालको ठाउँमा जहाँ क्रिस्चियनको शब्दै निकाल्नु हुँदैन थियो, त्यस्तो ठाउँबाट झिकिएर नेपाल आएर 18, 19, 20 वर्षसम्म शरणार्थी दुःखदायी अवस्थामा राखेर हुर्काएर बढाएर त्यहाँबाट गर्दै आउँदा अमेरिका आइपुगे पछाडि बल्ल के भयो, उहाँदेखि समातेर मलाई ल्याएर यहाँ मलाई प्रभु येशूको मार्गमा, प्रभु येशूको अधिकारमा, प्रभु येशूको उपस्थितिमा, प्रभु येशूको राज्यमा, प्रभु येशूको कामकाजमा, प्रभु येशूको हरेक थोकमा मलाई राख्नुभयो। तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। ए काइला, आइज अमेरिका, त मसँग हुनुपर्छ। अब यहाँ हेर्नुहोस् है, यो मलाई भनेको जस्तो प्रकारले मैले हेरेँ भने तपाईँलाई कुन प्रकारले हेरेको छ, तपाईँ कसरी बुझ्नुहुन्छ यसलाई? मैले तँलाई बोलाएको, तेरो सिङ्गो त्यत्रो परिवारमा तँलाई मात्रै बोलाएको छु, अरूलाई बोलाएको छैन। त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन, तँलाई छानेको छु। त्यो 7-8 जना छोराहरू ती बडा बडा सात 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 सातजनासँग आए, बडा बडा एकदमसँगले। सामुएलले त अब के अरे अभिषेकको तेल त लगाउनु भएन, कहाँ झुत्रे झाम्रे गोठालो, एउटा सितार बोकेको ल्याङल्याङ ल्याङल्याङ आउने हो, यसैलाई हो मैले छानेको, यही हो व्यक्ति, यसलाई अभिषेक गर परमप्रभुले भन्नुभयो। अनि त्यसलाई पो अभिषेक गर्नुभयो त्यो दाउदलाई। तँलाई मैले के गरेको, इन्कार गरेको छैन, मैले छानेको छु, यसैले नडरा, किनकि म तँसित छु। एकचोटि तपाईँ आँखा चिम्म गरेर सम्झिनुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? प्रभु येशूले तपाईँ र मसँग काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न? भन्नुभयो त नडरा, तँसँग म छु। यसो भन्दै गर्दा साँच्चै मसँग पनि हुनुहुन्छ भन्ने लाग्छ कि लाग्दैन? निरुत्साहित नहो, निरुत्साहित। के गर्नु हो, बाँचेर के गर्नु हो, बरु म त सकाइदिन्छु यो जीवनलाई, सकाइदिन्छु यो जीवनलाई भन्ने व्यक्ति कातर हो। उसँग प्रभु छ कि छैन शङ्का छ उसलाई। निरुत्साहित नहो, उत्साहित भएर काम गर, किनकि म तेरा परमेश्वर हुँ, म तेरो परमेश्वर हुँ, म तेरो बाबु हुँ, म तँलाई बोकेर हिँड्छु, तँलाई म संरक्षण गरिदिन्छु, तँलाई म सुरक्षा दिन्छु, म तँलाई बलियो पार्नेछु। अघि माथिदेखि नै यो आवाज आइरहेको छ है, म तँलाई बलियो पार्नेछु। अर्को कुरो आयो, म तँलाई सहायता गर्नेछु, हरेक कुरामा म तँलाई सहायता गर्नेछु, तर त मपट्टि नै फर्किनुपर्छ, म तर्फ नै त हुनुपर्छ। प्रभु येशूद्वारा मैले उद्धार पाएको छु भन्ने भावना रहनुपर्छ। किनकि संस्कृतमा भन्छ, न देवो विद्यते काष्ठे न पाषाणे न मृन्मये। अघि भने नि देवता परमेश्वर चाहिँ काठमा हुँदैन, माटोमा हुँदैन, ढुङ्गामा हुँदैन, पानीमा हुँदैन, तर भावेषु विद्यते देवस तस्मात् भावै कारणम, भावनामा हुन्छ, भावमा हुन्छ भनेपछि संस्कृतले पनि भनिरहेको कुरालाई तपाईँ र मेरो भाव चाहिँ कस्तो छ, विचार चाहिँ कस्तो छ, सोच चाहिँ कस्तो छ, त्यसले गर्यो अनि मैले गरेको होइन, मैले नै गरेको हो, म नै हो, मैले नै गर्दा भएको हो भन्ने कुरालाई थाहा गर्नु पर्यो नि। त्यसले गर्दा मैले यसो पाएको होइन, मैले आफै आफ्नो भित्र आत्माबाट यसुलाई प्राप्त गरेर मैले सबै कुरो पाएको छु। म तँलाई सहायता गर्नेछु भन्नुहुने प्रभुले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भन्नुहुन्छ। यहाँ कति कुरा आए, तपाईँ र मलाई सहायता बोल्ने, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने त मेरो दास होस्, तैँले मेरो काम गर्नुपर्छ, त मेरो दास होस्। दासको अर्को शब्द भन्यो भने नोकर हो। नोकर भन्दै गर्दा चाहिँ एकदम कमजोरी लाग्छ है। सेवक, अर्को मजाको शब्द सेवक, दास है। त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, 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 त मसँग छु, तँलाई मैले छानेको हो, मैले बोलाएको हो, मैले नियुक्त गरेको हो, किनकि म तँसित छु। निरुत्साहित पनि नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। कति कुराहरू आए, यो येशूको अनुग्रहद्वारा हामीले यी कुराहरूलाई प्राप्त गर्न सकेका छौँ। अर्को भजन सङ्ग्रहमा हेर्छौँ हामी 91:15-16 मा परमप्रभु भन्नुहुन्छ, त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। पुकारा गर्नेलाई परमप्रभु उत्तर दिनुहुन्छ। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। जब त्यसले पुकार्छ, त्यसले मलाई प्रार्थना गर्छ। पुकार्नु भनेको प्रार्थना गर्दछ। म त्यस घडी उसँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु। कुन कुराले उसलाई गाह्रो भइरहेको छ, कुन कुराले ऊ पिरोलिएको छ, कुन कुराले ऊ एकदम जकडिएको जस्तो भइरहेको छ, कुन कुराले निरुत्साहित भएको छ, कुन कुराले ऊ बलरहित भएको छ, त्यस्तो अवस्थामा उसले मलाई पुकार्यो भने तुरन्तै म उपस्थित हुन्छु अनि म त्यसलाई त्यस सबै कुराबाट छुटकारा दिनेछु, सहायता गर्नेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। ध्यान दिनुहोस्, शब्द के छ यहाँ? आदर। तपाईँ र मलाई अघि मासतिर हामीले के हेऱ्यौँ? तँलाई मैले के गरेको छुइनँ? इन्कार गरेको छुइनँ। यो गन्धे कामै नलाग्ने, न लुगा नै राम्रो लाउन जान्दछ, न सिँगा नै पुछेर आउन सक्छ, न कहिले दाँत मोल्छ, यो सिँगा नै यो फोरी। जस्तो प्रकारले मैले तँलाई इन्कार गरेको छैन। यहाँ के भयो? तँलाई म सबै कुराबाट छुटकारा दिन्छु, तर तैँले मलाई के गर्नुपर्छ? पुकारा चाहिँ गर्नु पर्यो, तैँले मलाई सम्झिनु पर्यो।
आदर गर्नेछु। आदरको शब्द के हो? अर्थ के हो? हाम्रो आदरणीय फलानु व्यक्ति, हाम्रो आदरणीय फलानु व्यक्ति भन्छौँ नि, हो सम्मान। तपाईँ र मलाई एकदम आदरपूर्वक उहाँले बोलाउँदै हुनुहुन्छ, तँलाई म आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउने छु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। हेर्नुहोस्, लामो आयु अनन्त अनन्तसम्मको जीवन दिनेछु अनि म त्यसलाई उद्धारको दर्शन पनि दिनेछु। उद्धारको दर्शन जब तपाईँले प्रभु येशूमा आउनु भएको थिएन, यी सबै कुराहरू थाहै थिएन। प्रभु येशूमा आयो, ब्याप्टिजम गर्नुभन्दा अगाडि 2-4 दिन तपाईँलाई पढाउनु भयो होला ब्याप्टिजमको बारेमा, अनि ब्याप्टिजम गर्नुभयो, केही कुरो सिक्नुभयो त्यहाँनिर। गर्दै गर्दै आउँदा आज हेर्नु त दिनदिनै दिनदिनै यहाँ हरेक कुरा हरेक व्यक्तिले अलग अलग है, हाम्रा वक्ता जो हाम्रो अगाडि आएर बोलिरहनु भएको छ अलग अलग प्रकारले के गरिरहनु भएको छ, तपाईँ र मलाई उद्धारको दर्शन, उद्धारको बाटो देखाइरहनु भएको छ। हामी कसरी जीवित रहन सक्यौँ, हामी कसरी बाँच्यौँ, बाँच्यौँ भन्ने गर्ने काम के हो हाम्रो? हामी स्वर्ग राज्यमा अस्ति नै भने चाहिँ स्वर्ग राज्यमा हाम्रो जीवनको पुस्तकबाट नाम नकटाइकन सदा सर्वदा जीवनको पुस्तकमा नाम राखिराख्नका लागि के गर्नुपर्छ भन्ने कुराहरूलाई प्रत्येक दिन हामी सिकिरहेका छौँ। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट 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 तुल्याउने छु। सन्तुष्ट भनेको आनन्द, कुनै कुरोको अभाव छैन, त्यस्तो प्रकारको म त्यसलाई बनाउने छु। तर त्यसले के गर्नु पर्यो? मलाई पुकार्नु पर्यो। म त्यसलाई उद्धारको दर्शन पनि दिनेछु, उद्धारको दर्शन पनि दिनेछु। आजको अन्तिमतिर म जाँदै गर्दा तपाईँलाई म अर्को ठाउँ लैजान्छु है। येशू ख्रीष्टका परमेश्वरद्वारा हामी हरेक आत्मिक आशिषले आशिषित छौँ, कारण हामी उहाँमा उद्धार पाएका र पापको क्षमा पाएका अनि मृत्युको खेल झिकिएका व्यक्तिहरूमा पर्दछौँ। के के कुराहरूमा? परमेश्वरद्वारा हामी आशिष पाएका व्यक्ति, उद्धार पाएका व्यक्ति, पाप क्षमा भएका व्यक्ति हामी, अनि मृत्युको खेल जुन थियो त्यो मृत्यु चाहिँ झिकिएका व्यक्तिहरूमा पर्दछौँ। वचनमा हेरौँ त एफिसी 1:3 अनि 7। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्। अघि मास्टर हामीले के हेर्दै थियौँ? परमेश्वरलाई पुकारा गरोस्। त्यति बेला पुकारा गर्दै गर्दा तपाईँ र मैले महिमा दिँदै गरेको अवस्था हुन्छ। हाम्रा प्रभु येशू ख्रीष्टका, हाम्रा प्रभु येशू, हाम्रा चाहिँ ख्रीष्ट नजिकबाट, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्। प्रभु येशू ख्रीष्टको होस् प्रशंसा, प्रभु येशू ख्रीष्टको पिता परमेश्वरको पनि प्रशंसा होस्। यहाँ ख्रीष्टको र परमेश्वरको प्रशंसा होस्, पिता पुत्र पवित्र आत्माको प्रशंसा होस् भन्न खोजिँदैछ यहाँ तीन कुराबाट। जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। तपाईँ हामी प्रार्थना गर्दै गर्दा प्रार्थना गर्यो गर्यो, लामो प्रार्थना सिद्ध्याए पछाडि परमेश्वर पिताको नाममा आमेन। यहाँ शब्द के छ? येशू ख्रीष्टद्वारा नै प्राप्त हुँदछ। भनेपछि तपाईँ र मैले प्रार्थना छोटो गरौँ कि लामो गरौँ, अन्तिममा प्रभु येशू ख्रीष्टको नाममा, ख्रीष्टको नाममा, येशूको नाममा परमेश्वरलाई त्यहाँनिर पुग्छ। अब पुग्छ, अब बल्ल पुग्छ। पुर्याउने मध्यस्थ चाहिँ को हो? प्रभु येशू। हाम्रा हरेक कुराहरू, हाम्रा निवेदनहरू, हाम्रो प्रार्थनाहरूलाई सुनेर पुर्याउने चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि प्रभु येशूद्वारा जब पुग्छ नि, प्रशस्त मात्रामा हामीले के गर्नेछौँ? उहाँको आशिष खन्याइनेछ, हामी आशिषित बन्नेछौँ। वाह, फेरि एकचोटि दोहोऱ्याउँछु, हरेक है जसले पनि परमेश्वरलाई पुकार्छ भने परमेश्वरलाई पुकार्दै गर्दा ख्रिस्टलाई पुकार्नु पर्यो, ख्रिस्टलाई पुकार्दै गर्दा पितालाई पुकार्नु पर्यो। यहाँनिर के लेखेको छ? येशू हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई जोडेर यहाँ प्रशंसा भइरहन सकोस्। उहाँलाई नै पुकारा गर्नु पर्यो, जसले हामीलाई स्वर्गीय स्थानहरूमा, हरेक स्वर्गीय स्थानहरूमा भनेको स्वर्गका स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टद्वारा आशीर्वाद दिनुभएको छ। ख्रिस्टद्वारा आशीर्वाद दिनुभएको छ। ख्रिस्ट त्यो जम्मै आशिषहरू चाहिँ ख्रिस्टमा खनिएको छ। ख्रिस्टलाई भेटे पछाडि त्यो येशूमा आएको आशिष चाहिँ हामीले पाएका छौँ। अस्ति नै म भन्दै थिएँ कि अब्राहमले पाएको सबै त्यो वस्तुहरू हाम्रो पनि अधिकारमा पर्छ भने झैँ येशूमा भएको सम्पूर्ण तत्त्वहरू पनि हामीसँग साझेदार हुँदछ येशूसँग जोडिने बित्तिकै। तर हामीले छोड्दै फेरि आउँदै फेरि छोड्दै आउँदै गर्नु भएन। जीवनको पुस्तकबाट नाम मेटिने डर छ भनेर अस्ति हामीले सुन्यौँ नि पास्टर डेभिड सेम्सकोबाट, वचन पढी पढिकन भनेपछि स्थायी राख्नका लागि, सदाको लागि राख्नका लागि, जीवनको पुस्तकबाट नाम बचाइराख्नका लागि उहाँमा येशूमा रहनु पर्यो। येशूमा रहँदै गर्दा परमेश्वरमा रहेका हुन्छौँ। उहाँको अपार अनुग्रह अनुसार, अपार जुन चाहिँ पारै लाग्न सकिँदैन, पारी पुग्नै सकिँदैन, कति चाहिँ छ होला उद्धार येशूसँग भनेर खोज्यौँ भने 10 दुनियाँ लागेर कुदेर दौडिँदा पनि भेटिनेवाला छैन, कोट्याउँदा पनि भेटिँदैन, कुद्दा पनि भेटिँदैन। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा, अन्तिममा त फेरि त्यही हो, तपाईँ र मैले सबै कुराबाट छुटकारा प्राप्त गर्नलाई परेवा, खसी, बोका, राँगा, भैँसी, भेडा के के काटेर पहिला पहिला गर्ने गरेको थियो, ती कुराले काम काट्दैन। तर येशूको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ येशूको रगतद्वारा। अब हामीले खप्परूमा गएर श्राद्ध गर्नु पर्दैन। खप्परूमा गएर श्राद्ध गर्छन् भन्छ नि, खप्परूमा भनेको त्यो ठाउँमा गएर श्राद्ध गरेपछि फेरि दोहोऱ्याएर श्राद्ध गर्दैनन्। तपाईँ र मैले त्यो खप्परूमा गरेको भन्दा पनि अझै महत्त्वपूर्ण ठाउँमा गएर हाम्रो सबै कुरो जिम्मा दिएका छौँ। अब हामीले कुनै प्रकारको न श्राद्ध गर्नुपर्छ, न तीर्थ गर्नुपर्छ, न व्रत गर्नुपर्छ। उहाँको अपार अनुग्रहद्वारा हामी के भएका छौँ? उहाँको येशूको रगतद्वारा उद्धार पाएका छौँ। ध्यान दिनुहोस्, खप्परू यहाँ येशू ख्रीष्टको अन्तिम अवस्था दशा पनि त्यही डाँडामा भएको थियो। त्यस्तै ठाउँमा गएर चाहिँ श्राद्ध गर्छन्, त्यहाँदेखिको त फेरि श्राद्ध गर्दैन त्यो त्यसपटक गरे पछाडि, किनकि जो त्यहाँ पुगेर श्राद्ध गर्छ, श्राद्ध गरेर चाहिँ फेरि गर्नु पर्दैन भनेको तपाईँ र मैले त स्वतः बाउ जिउँदै हुँदा, आमा जिउँदै हुँदा, दाजु जिउँदै हुँदा, बडाबाउ जिउँदै हुँदा, काका बडाबाउहरू काकीहरू जिउँदै हुँदा नै गएर प्रभु येशूसँग हामी भेट गरिसक्यौँ र सबै कुरो समर्पण गरेका छौँ। हामीले कुनै प्रकारको न श्रद्धा गर्नु, न तीर्थ गर्नु, कुनै प्रकारको काम गरिरहनु पर्दैन, किनकि तपाईँ र मैले त उहाँको अपार अनुग्रहद्वारा, उहाँको येशूको रगतको द्वारा हामीले उद्धार प्राप्त गरेका छौँ। त्यहाँ उद्धार प्राप्त गर्दै गर्दा तपाईँ र मैले पापको क्षमा पाएका छौँ। हामीसँग पाप छैन। जब पाप छैन भने हामीसँग मृत्यु पनि झिकिएको छ। अघि हामीले हेऱ्यौँ, मृत्युको खिल पनि झिकिएको छ है, पापको क्षमा पनि पाउँछौँ। यसर्थ हामी बार बार सम्झौँ यो कुरालाई कि मैले दोहोऱ्याइ दोहोऱ्याइ भनेको छु, सम्पूर्ण विषयवस्तुलाई राख्दै गर्दा येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र, पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भने रगत बगाउनु भयो, सबैलाई आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र। ख्रीष्ट येशूको रगत चाहिँ अत्यन्तै पवित्र छ अनि सबै कुराबाट छुटकारा दिने येशूको रगत छ। तपाईँ र मैले बटुकामा पानी बोकेर तिल जौ अक्षता लिएर शान्ति शान्ति शान्ति, देव शान्ति, पृथ्वी शान्ति, रापा शान्ति, आपा शान्ति, कुनै के शान्ति भन्दै पानी छर्किनु पर्दैन। अब येशूको रगत वचनद्वारा, वचन बोल्दा बोल्दै र वचनद्वारा नै ती जुन कुरोलाई तपाईँ हामीले शुद्धि गर्न खोज्छौँ नि, वचनबाट, येशूको रगत बोलीबाट होला, तपाईँको हातमा रगत नदेखिएला, तर वचनद्वारा रगतलाई प्रकट गरेर त्यो रगत हामी छर्किन्छौँ अनि त्यो ठाउँ पवित्र हुन्छ। प्रार्थना गर्दै गर्दा, वचन बोल्दा बोल्दै जुन ठाउँमा तपाईँ हामीले पवित्रताको निम्ति घोषणा गर्न खोजिरहेका हुन्छौँ, त्यो वचन बोल्दा बोल्दै र प्रार्थना गर्दा गर्दै शुद्ध भइसकेको हुन्छ। किनकि येशूको रगतमा त के छ? छुटकारा छ, दागहरू मेट्ने शक्ति छ। हालेलुया, हालेलुया। येशू हाम्रो के पनि हो? मित्र पनि हुनुहुन्छ। तपाईँ र मेरो असल मित्र प्रभु येशू हुनुहुन्छ। र यसकारण तपाईँ र मैले पाएको उद्धारतालाई नगुमाउनका लागि हामी सधैँ नै प्रभु येशूसँग जोडिरहनु पर्दछ। उहाँको वचनबाट, उहाँको शिक्षाबाट, उहाँले दिनुभएका घोषणाहरूबाट, हरेक कुराबाट तपाईँ र मैले येशूलाई जोडिएर उहाँसँग रहनुपर्छ भन्दै आजको वचनबाट म बिदा हुन्छु। मलाई खुसी लागेको अर्को एउटा विषय पनि भनिहाल्छु। मेरो आत्मिक गुरु जसले मलाई डोर्याउनु भयो, यस्तो ठाउँसम्म आउने उहाँले अधिकार दिनुभयो। पास्टर डेभिस जेम्सलाई म धन्यवाद दिन्छु। हिजो आज कमसेकम उहाँले फुर्सद पाउनु भएको छ, प्रभुलाई धन्यवाद, मौका पाउनु भएको छ। हाम्रो वचन हामीले बोल्दै गरेका कुराहरूलाई आनन्दपूर्वक सुनिदिनुहुन्छ। अनि तैँले यहाँनिर गल्ती गरिछ, यसो चाहिँ होइन है बाबु, यसो गर्नुपर्छ है भनेर शिक्षा पनि दिनुहुन्छ। फेरि नहप्काइकन शान्त, अहो ठिकै हो, नेक्स्ट टाइमदेखि यस्तो गल्ती गर्दिनँ भन्छु, म चाहिँ सुध्रिन्छु, धेरै सुध्रिन थालेको छु। हुन्छ, धन्यवाद। यसो भन्दै यहाँहरूबाट म बिदा हुन्छु। फेरि भेटौँला अर्को मङ्गलबार। जय मसीह। यो समय आजको सञ्चालिका छोरी शोभालाई।
हुन्छ, प्रभुलाई महिमा भएको होस्। हामी ताली बजाएर धन्यवाद दिनेछौँ प्रभु र प्रभुको दासलाई यो शक्तिशाली वचनको लागि। हालेलुया। हामी आशिषित भएका छौँ। आमेन। हालेलुया। हामी अगाडि बढिहाल्नेछौँ।
र यहाँहरू सम्पूर्णमा जय मसीह।
हुन्छ, सबैलाई जय मसीह। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामी फेरि भोलि भेट्नेछौँ। सबैलाई जय मसीह।